पार्टी फुट्दैन ऋषिजी, पार्टी कसैले फोड्न सक्दैन। कोही माइकालालको दुध पिएको भए पार्टी फोड्ने कुराहरू गर्नुभयो, त्यस्तो गर्नु हुँदैन भने
होइन, तपाईँहरू लोभी पापीको झुन्ड होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको।
होइन, त्यस्तो हुँदै होइन। हामी सरकारमा गएपछि त्यो 40 दिनको सरकारले पार्टीलाई ठुलो घाटा गरेको छ भन्ने त बुझाइ उपनिर्वाचनहरूमा पनि देखियो र हामी पार्टी फोड्ने क्रममा छैनौँ र पार्टी फोड्ने विचार पनि हाम्रो छैन।
अब म राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जवारासँग विशेष कुराकानी गर्दैछु। धवल शमशेर जवाराजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी नमस्कार, धन्यवाद। सबै श्रोतावृन्दलाई मेरो नमस्कार।
तपाईँको पार्टीको बैठक सुरु भएन, केन्द्रीय समितिको बैठक हिजोबाट।
हजुर
तपाईँले जसरी सवालहरू उठाउनु भएको छ नि लिखित रूपमा 16वटा, त्यसमा के के छ मलाई बताउनुहोस् त।
केही छैन ऋषिजी, अब यो सत्य तथ्यलाई उजागर गरिदिएको हो र पार्टीलाई सही निर्देशमा लैजानको लागि एउटा राजनीतिक विचार प्रस्तुत गरे हो। मैले भन्दाखेरि पार्टीलाई सही दिशामा लग्नको लागि आन्दोलन, हिन्दू अधिराज्यलाई कायम गर्नको लागि, यो गणतन्त्र र सङ्घीयतालाई खारिज गर्नको लागि एउटा दिशा निर्देशन गर्नको लागि एउटा राजनीतिक विचार पेश गरेको हो।
होइन, तपाईँले आफ्नो लिखित सुझावमा विचारमा के के राख्नु भएको छ भन्दाखेरि सबै कुरा मैले पढेँ होइन। पार्टी फुट्ने हल्ला चलाएर भ्रम सिर्जना गरी काम चाहिँ कोबाट भयो भन्दाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेलबाट भएको तपाईँको निष्कर्ष छ नि। कसरी उहाँले पार्टी फुट्ने हल्ला चलाएर भ्रम सिर्जना गर्नुभयो मलाई बताउनुहोस् त।
होइन, पार्टी कसैले फोड्न सक्दैन। कोही माइकालालको दुध पिएको भए पार्टी फोड्ने कुराहरू गर्नुभयो, त्यस्तो गर्नु हुँदैन भने पार्टी फोड्ने कोही कसैको पनि चाहना छैन र यस्तो अभिव्यक्ति अध्यक्षले दिनु हुँदैन। यसले झन् पार्टी फुटतिर जान्छ भनेर सङ्केत गरे हौँ मैले।
होइन, तपाईँले अर्को प्रसङ्ग पनि उठाउनु भएको छ नि त। अहिले पार्टीको हित एवं एकता विपरीत जुन किसिमको वक्तव्यहरू आइरहेको छ त्यो गलत हो भनेर तपाईँले भन्नुभयो होइन। दुध खाने बहादुरको संज्ञा दिनु पार्टीको एकता तथा संस्थागत हित प्रतिकूल रह्यो भन्ने तपाईँको भनाइ रह्यो।
मैले अघि मैले यहाँलाई भनिहालेँ नि, मैले यहाँलाई निवेदन गरिहालेँ नि, राप्रपा सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई समेटेर अगाडि जाने बेला हो। कुनै पनि यस्तो अभिव्यक्ति आउनु भएन, न अध्यक्षबाट न कुनै पनि कार्यकर्ता नेताबाट, जसले यो समूहलाई, यो विचारधारा बोक्ने सबैलाई एकताबद्ध गर्नमा समस्या ल्याउँछ।
होइन, तपाईँले अर्को कुरा पनि उठाउनु भयो नि त, मनपरी रूपमा चाहिँ केन्द्रीय सदस्य थपेको आरोप पनि लगाउनु भयो अध्यक्षमाथि, किन?
अब केही अब त्यो पार्टीको आन्तरिक कुरा हो होइन। केन्द्रीय सदस्यहरू आमन्त्रित थप्दाखेरि यसो सरसल्लाह गरेर थप्दै राम्रो हुन्थ्यो। अब त्यो सरसल्लाह भएन भनेर अब यो अगाडिको दिनहरूमा सरसल्लाह गरेर केन्द्रीय सदस्यहरू, आमन्त्रित सदस्यहरू थप्नको लागि अब आग्रह गरे हो, सुझाव दिएको हो।
होइन, तपाईँले सुझाव दिनुभएको छ र तपाईँले के भन्नुभएको छ भन्दाखेरि केही समय पहिले आफू बिरामी भएर उपचार गरिरहँदाखेरि सङ्गठन विभागको प्रमुखबाट हटाएकोमा तपाईँले चाहिँ किन नेतृत्वको आलोचना गर्नुभयो?
अब मान्छे बिमारी, मान्छे भनेको मसिन होइन, बिमारी पर्छन् होइन, बेला बेलामा कहिले को बिमारी पर्छ, कहिले को बिमारी पर्छ। बिमारी परेको बेलामा मनोबल घटेको हुन्छ, त्यो मनोबललाई बलियो बनाउन सक्दा अब जिम्मेवारी हेरफेर, जिम्मेवारीबाट हटाउँदाखेरि त्यो मनोबल घट्छ। र यस्तो बेलामा पार्टी त एउटा परिवार हो, परिवारले आफ्नो सदस्यहरूको मनोबल उच्च राख्नुपर्छ र शुभेच्छा राख्नेको सट्टा यस्तो काम गरियो, यो गलत हो भनेर अब मैले सङ्केत गरेर मैले भने हो।
अब तपाईँले चाहिँ जसरी विचारहरू ल्याउनु भएको छ यो विचारमा पार्टीभित्र छलफल होला, तपाईँलाई विश्वास छ अहिलेको नेतृत्वले तपाईँको विचारलाई आत्मसात गर्ला?
अब आत्मसात गऱ्यो भने पार्टी अगाडि बढ्छ है। पार्टीलाई जे सत्य तथ्य उजागर गरिदिएको, हामी कुन बाटोमा जानुपर्ने हो, कुन बाटो गइरहेको छौँ, हामीले बाटो बिराए कि भन्ने जुन जिज्ञासाहरू र उपशङ्काहरू आइरहेको छ त्यसलाई सोझै अगाडि राखिदिएको हो। अब पार्टी अध्यक्षले केही कुराहरूलाई मनन गरेर अब सुधारेर अगाडि जाने, त्यो त कार्यकर्ताको बिचमा पनि आज धेरै छलफल होला। त्यो छलफलको क्रममा अध्यक्षले पनि बुझ्लान् कार्यकर्ताको मनसा के हो र मैले भनेको कुरा सही हो कि गलत हो भन्ने कुरा त अध्यक्षजीले पनि बुझ्नु होला नि त।
होइन, अब तपाईँको महामन्त्रीको प्रस्तावलाई व्यक्तिगत प्रस्ताव भनेर छलफल पनि नगर्न सक्छ नि त केन्द्रीय नेतृत्वले।
होइन, त्यो मेरो राजनीतिक विचार भने त हिजो प्रस्तुत भइसकेको छ। अब कार्यकर्ताको बोल्ने पालो छलफल त कहाँ रोक्न सकिन्छ र, सबले आफ्नो जिज्ञासाहरू राखिहाल्छन् नि।
अनि तपाईँले एउटा कुरा गम्भीर रूपमा आरोप लगाउनु पनि पार्टी अध्यक्ष राजेन्द्र निगदेलमाथि सरकारमा जानु गल्ती थियो, प्रचण्ड नेतृत्व सरकारमा गइसकेपछि पार्टी कमजोर भयो, आकर्षण घट्यो, ओह्रालो लाग्यो भनेर भन्नुभयो नि, त्यो सही हो?
त्यो त अब मैले के भनौँ, त्यो त अगाडि प्रष्टै छ नि। हामी सरकारमा गएपछि त्यो 40 दिनको सरकारले पार्टीलाई ठुलो घाटा गरेको छ भन्ने त बुझाइ उपनिर्वाचनहरूमा पनि देखियो र पार्टीको आकर्षण त्यहाँपछि घटेको भन्ने कुरा त सबैले बुझेकै छन् नि।
होइन, तपाईँको पार्टीप्रति मान्छेहरूको आकर्षण घट्यो होइन, तिनवटै उपनिर्वाचनमा काहीँ पनि तपाईँले जित्नु भएन, इतिहास साक्षी छ होइन। इलामदेखि होइन अब स्थानीय तहको उपनिर्वाचनसम्म कुरा आउने भने किन यसरी तपाईँहरू कमजोर हुनुभयो त?
त्यही कारणहरू त यो कारणले हामीहरू कमजोर भयौँ, अब सुधार गरेर जानुपर्छ भनेर त मेरो राजनीतिक विचार मैले अगाडि राखेँ हो। त्यही कारणहरूलाई उजागर गरेर अनि यो कसरी सुधार गर्नुपर्छ, के गर्नुपर्छ हामी मजबुत हुन र अगाडि हुन र हाम्रो लक्ष्यलाई हासिल गर्नको लागि भनेरै त्यो मेरो राजनीतिक सुझाव अगाडि आएको हो।
होइन, अब तपाईँहरूले एजेन्डै छोड्नुभयो होइन। राष्ट्र संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि संहिता विरोधी तपाईँहरूको अभियान पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो। किन तपाईँकै पार्टीका नेताहरू सभामुख छन् प्रदेशमा, अनि तपाईँहरू संहिताको विरोध गर्नुहुन्छ, तपाईँहरूमा खोइ नैतिकता इमान्दारी त
होइन, यो सबै कमजोरीहरू हाम्रो भयो होइन। हामीले सभामुखमा पनि जान नहुने, अझ झन् सभामुखहरूले यो संहितालाई मजबुत गर्नुपर्छ भनेर लेखेर दिने, यो सबै कमजोरीहरूले नै पार्टीलाई यहाँ पुऱ्याएको, यसलाई सुधारेर अगाडि जानुपर्छ भनेर नै त्यो राजनीतिक विचार अगाडि आएको
होइन। तपाईँहरू लोभी पापीको झुन्ड होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको
होइन। त्यस्तो हुँदै होइन, कहिले कहिले पार्टीमा सुन्नुहोस्
सत्ताको लागि जे पनि गर्ने, अनि सत्ता गइसकेपछि फेरि आलोचना गर्ने, अनि पद पाउने बित्तिकै सबै कुरा बिर्सने
होइन ऋषिजी, अब त्यो अब देख्दाखेरि त्यस्तो देखिरहेको छ। त्यसै कारण त अब बाटो कहीँ कहीँ हामीले बिरायौँ, त्यो बाटो सुधारेर अगाडि जानुपर्छ। एकदमै उत्तम एजेन्डा छ, देशले मागेको परिस्थिति र एजेन्डा लिएर हामीले बोकेको छौँ। देशको माटो सौदो अब सनातन धर्म सबै चाहिँ हिन्दू राष्ट्र हिन्दू अधिराज्यलाई बोकेर हिँडेको छौँ। यो संहिता गणतन्त्र एकदमै फलिफाप भएन भनेर, तर हामीले पनि कहीँ कहीँ बाटो बिराएको जस्तो देखेको कारणले र जनताले त्यो बुझेको कारणले मैले आफ्नो राजनीतिक विचार प्रस्तुत गरेर पार्टीले आफूलाई सुधारेर अगाडि जानु पर्छ भन्ने कुरा अगाडि राखेका छौँ। अब हेर्दै जाउँ कस्तो हुन्छ।
होइन। तपाईँले चाहेर राप्रपालाई सुधार्न सक्नुहुन्छ। आज राजेन्द्र निगदेलले जे भन्यो त्यही हुन्छ राप्रपामा। तपाईँको हैसियत के छ?
त्यस्तो होइन, राप्रपा भने
तपाईँ महामन्त्री मात्र हो, अध्यक्ष हो नि त कार्यकारी त।
होइन, राप्रपा भनेको कसै एकजना व्यक्तिको पार्टी होइन, एउटा यो प्रजातान्त्रिक पार्टी हो। सबैको रगत र पसिना यसमा लागेको छ र अध्यक्षजीले पनि त्यही गर्ने हो जे सबैको चाहना हुन्छ, त्यही क्रममा अगाडि बढेको हो।
तर तपाईँले पार्टी अध्यक्षमाथि धेरै आरोप लगाउनु भएको छ। तपाईँको 6 पृष्ठ लामो लिखित विचारको म कुरा गर्न चाहन्छु। अब तपाईँ र उहाँको बिचमा सहकार्यको सम्भावना टुटेको हो?
पार्टीभित्र जहिले पनि सहकार्य हुन सक्छ। म त पटक पटक अध्यक्षज्यूलाई सम्झाउने क्रममा, बुझाउने क्रममा, पार्टी मिलाएर एक ढिक्का गरेर लैजाउने क्रममा पटक पटक उहाँसित गएर भेटेको पनि छु र आउने दिनहरूमा पनि पार्टीलाई मजबुत गर्ने, हाम्रो एजेन्डालाई स्थापित गर्ने क्रममा म कहिले पनि पछि हट्दैन। म आफूभन्दा पनि मेरो व्यक्तिगत चाहनाभन्दा पनि पार्टी र देश र जनताको चाहनैलाई म अगाडि राखेर मेरो अगाडि बढ्ने बानी छ। त्यो क्रममा म जहिले पनि सहकार्य र मिलेर जानको लागि तयार रहनेछु।
अहिले मान्छेहरूले पार्टी छोड्ने निकाल्ने प्रचलन सुरु भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बाहिरिने पालो तपाईँको हो, धवल शमशेर जबराको हो?
म पार्टी छोड्ने मान्छे होइन। धेरै मेरो मेहनत परिश्रम, मेरो एजेन्डासित मेरो जिन्दगी नै गाँसेको छ। मैले पार्टी छोड्ने काम अथवा कसैलाई छोडाउने काम मबाट हुँदैन।
होइन, तपाईँलाई पार्टी कारवाही गर्न सक्छ नि त। पार्टीको नीति विपरीत गएर वक्तव्य दिँदाखेरि, आफ्नो विचार राख्दाखेरि केन्द्रीय समितिमा तपाईँको विरुद्ध मोर्चाबन्दी हुन सक्छ नि धवल शमशेर जबराजी?
अरे धवल शमशेर जबराले कुनै पनि त्यस्तो काम गर्दैन जसबाट पार्टीले कारवाही गरोस्। आफ्नो विचार, यो मैले अघि नै भनिहालेँ नि ऋषिजी, यो एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी हो। आफ्नो विचार राख्न चाहिँ सबैले छुट छ, त्यो विचार राख्दैमा कारवाही हुन्छ भन्ने कुरा प्रश्नै आउँदैन।
होइन, राजेन्द्र निगदेलले तपाईँलाई अब स्वीकार्नु होला?
राजेन्द्र लिङ्गदेनले स्वीकार्न, व्यक्तिगत रूपले स्वीकार्नुहुन्छ हुँदैन थाहा छैन। म राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचित महामन्त्री हुँ र मैले पार्टीको हितमा जहिले पनि बोल्छु र पार्टीकै एजेन्डालाई अगाडि बढाउनको लागि म लागि पर्छु र उहाँले मलाई नस्वीकार्ने त्यो कुरै आउँदैन। पार्टीलाई मिलाएर एक ढिक्का गरेर अगाडि लग्न पर्ने जिम्मेवारी, प्राथमिक जिम्मेवारी, प्रथम जिम्मेवारी, सुन्नुहोस् एकछिन सुन्नुहोस्, प्रथम एकछिन ऋषिजी, पार्टीलाई एक ढिक्का गरेर अगाडि लग्ने प्रथम जिम्मेवारी पार्टी अध्यक्षको हुन्छ र त्यो उहाँले त्यो जिम्मेवारी निभाउनुहुन्छ भन्ने मैले विश्वास ल्याएको छु।
होइन, द्वन्द्व त बढ्यो नि त, मतभेद त बढ्यो नि तपाईँ र अध्यक्षको बिचमा। होइन, समस्या छ, समस्या समाधान गर्न कसैको ध्यान केन्द्रित हुँदैन देशमा, होइन? राष्ट्रिय समस्या छ, धेरै किसिमको पीडाहरू छ। अब तपाईँ र अध्यक्षको बिचमा द्वन्द्व विवाद छताछुल्ल बाहिर आइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै पटक फुटेको छ, यसपटक फुट्छ फुट्दैन तपाईँ ठ्याक्कै भन्नुहोस् होला जहाँ जाँदै।
पार्टी फुट्दैन ऋषिजी, हामी पार्टी फोड्ने क्रममा छैनौँ र पार्टी फोड्ने विचार पनि हाम्रो छैन। पार्टीले गलत कामहरू गरेको, बाटो बिराएको कुराहरूलाई सुधारेर अगाडि जाने क्रममा हाम्रो मनसा हो र यो विचार चाहिँ अध्यक्षज्यूले राम्रोसित बुझ्नु पनि भएको छ र एक झिक्का गराएर अगाडि जानुपर्ने उहाँको पनि आवश्यकता हो र हामी सबैको आवश्यकता हो।
Thank you so much Dhawal Shamsher जबराजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी। र सबै दर्शकवृन्दलाई मेरो विनम्र अनुरोध के छ भने फागुन महिनाबाट हामी देशव्यापी रूपमा एउटा ठुलो आन्दोलन सञ्चालन गर्न लाग्छौँ। यो अवस्था र व्यवस्था फेर्नको लागि पूर्ण रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी र यो विचारधारा बोकेको सबैलाई सहयोग गरिदिनु हुन अनुरोध छ। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।